हेलो हेलो, ए देखिँदो रहेछ त यार। आज हामी गङ्गाको जमुना जाँदैछौँ सबैजना धादिङ बेसीको स्टाफहरू मिलेर होइन। पछाडि आउँदै हुनुहुन्छ सरहरू, कर्म सर ड्राइभिङ हुनुहुन्छ, उहाँलाई डिस्टर्ब नगरौँ। नवराज सर हुनुहुन्छ पछाडि, साथीहरू आउँदै हुनुहुन्छ पछाडि। रोड एकदम क्लियर छ, हामी जाँदैछौँ। सल्लाहघारी आइपुग्यौँ हामी पाल्पा भन्ज्याङबाट। मुरली भन्ज्याङ पुग्न लाग्यो। अब टाढी बेसीमा गएर चिया खाने कुरा छ।
हाम्रो एकजना साथी छुट्यो,
हाम्रो एकजना साथी छुट्नु भएको छ, नवराज सर, कतै भेट्नु भएको छ भने प्लिज सम्पर्कमा ल्याइदिनु होला। यो ओ my God हिमाल यार, वाह नाइस। ल पछाडि सरहरू आउँदै हुनुहुन्छ, दामी देखिरहेछ।
भ्याकियो नि।
ल रमेश सर र रमेश सरको भाइ हुनुहुन्छ यता। ल ट्याक्क मिलाएर राजनजी र उता हाम्रो भेषराज सर हुनुहुन्छ। क्यामेरामा म छु। Hello hello hello. ल नवराज सर हराउनु भयो, प्लिज कतै भेट्नु भएको छ भने कन्ट्याक्टमा ल्याइदिनुहोस्। ट्याक्कै ओ ल दामी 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 हिमालय। नवराज सर नै आइपुग्नु भयो यार फाइनली। ल आज हामी गङ्गा जमुना जाँदैछौँ सबैजना। यता भेषराज सर, राजनजी यता हुनुहुन्छ, उता सरहरू हुनुहुन्छ। यस्तो दामी हिमाल देखियो यार। यता पनि छ यार। वाउ, अगाडि साथीहरू अगाडि बढिसक्नु भएको छ। अबको हाम्रो गन्तव्य भनेको टाढी बेसी। टाढी बेसीमा गएर
टाढी गएर चिया खाने, के अरे झोल तरकारी र तेल खाने,
झोल तरकारी सेल अनि यो धादिङ एकछिन घाम ताप्ने।
एकछिन घाम ताप्ने। यो चाहिँ कुन हिमाल?
कस्तो दामी यो गोर्खापट्टिको हिमाल, अन्नपूर्ण साइड होला यार यो है।
अनि त्यो चाहिँ उताको
उताको यार उता पनि रहेछ यार, हिमालै हिमाल छ यार। यतिको चाहिँ मेरो घरबाट पनि देखिन्छ यार।
कस्तो बादलमा अड्काइदिए जस्तो देखिरहेको।
हो यार। अहिलेको समय भनेको चाहिँ यो बालीनाली भित्राउने भएर होला होइन। यतिर पुरै धानहरू यसरी काटिरहेको देखिन्छ। हामी चाहिँ अहिले कुन पालिकामा छौँ थाहा छैन। जाँदै गरेको चाहिँ गङ्गा जमुना झरना नीलकण्ठे होला सायद होइन। साथीहरू अगाडि तिनैजना हाम्रो साथीहरू हो।
हामी चाहिँ अहिले टारी बेसीमा छौँ। मस्त यहाँ यो होटल सङ्गीता भन्ने छ। होटल सङ्गीतामा यहाँ केटाहरूले सबैले खाजा मिठो पाउँछ। हेर्नुहोस्, खाजा परिकारहरू पनि पुरी, तरकारी, अन्डा, समोसा, यो आलु, चना, माछा। ए ल साथीहरू, यसो एकचोटि हाई भनिदिनु त दादा है। होटल सङ्गीता आउने बेला यसो छिर्नु होला है, फ्रेस खाना पाइन्छ। ऊ हेर्नु त, अनि माछा पनि छ, सबै छ है। बस्ने ठाउँ पनि टक्कको छ सबै। यता हेर्नुहोस्, सबै थोक उपलब्ध छ यहाँ, राम्रो छ। यसो चिसोको बेलामा अलिअलि तताउन पनि पाइन्छ है। यहाँ हेर्नु, तताउने चिजहरू पनि छ।
हामी खाजा खाइसक्यौँ टाढी बेसीमा, त्यसपछि अब लाग्यौँ फेरि उकालो लाग्यौँ।
अब हामी फेरि लाग्यौँ।
कर्ण सर दुइटै हात छोडेर यार साथीहरू आउँदै हुनुहुन्छ पछाडि। अब हामी चाहिँ यो कुन खोला रे, टाढी बेसीको खोला। यहाँबाट चाहिँ हाम्रो नीलकण्ठ सकियो र उता चाहिँ त्रिपुरा सुन्दरी सुरु हुँदैछ। अब यो खोला चाहिँ एकदमै सफा छ, यो गणेश हिमालबाट बगेर आएको खोला हो होइन।
हो हो।
एकदम चिसो छ मौसम। राजनजी र भेषराजजी अगाडि हुनुहुन्छ। त्रिपुरा सुन्दरी गाउँपालिका हामी लगभग अब गङ्गा जमुना चाहिँ त्यहाँ छ होइन त सर? बाटो यस्तो छ। ल राजनजी खोर फोर्दै हुनुहुन्छ। गङ्गा जमुना भ्यू पोइन्ट, यो चाहिँ होमस्टे हो सानो।
ए ल फेरि गर्नु ल, पाद्नु त हुन्न नि फेरि। ल सानो होमस्टे छ, राम्रो छ। अब गङ्गा जमुना मन्दिर चाहिँ ऊ त्यहाँ छ है।
ए बसमा चढ्नु न यार दुईजना।
ल गङ्गा जमुना झर्ना देख्न थाल्यो। पहिले जिकेमा पर्थ्यो है गङ्गा जमुना झर्ना कहाँ पर्छ भनेर, यसलाई धादिङ भनेर रट्दा रट्दा गरिन्थ्यो, अहिले साक्षात आउनु पाइयो। फाइनली आइपुग्यो गङ्गा जमुना माईको दर्शन पाल्नु हुने, गर्न पाल्नु हुने श्रद्धालु भक्तजनहरूमा गङ्गा जमुना गाउँपालिका हार्दिक स्वागतम गर्दछ। धन्यवाद धन्यवाद। ए टिटिट पार्नु न। आउँदै हुनुहुन्छ नम्र सरहरू। थर रहेछ यार यहाँ त
आमामामा मान्छे हेर्नु त।
मान्छे त भिड त यहाँ कति धेरै रहेछ है,
ओहो कति हो गाडी पनि आज।
गाडी नै गाडी रहेछ, सबैजना आइसक्नु भएको रहेछ। ल हामी आइसक्यौँ। हल्का पानी झरिरहेको रहेछ है त्यहाँ, हल्का पानी त झरिरहेको छ यार, त्यहाँनिर देख्न सक्नुहुन्छ ऊ त्यहाँ हो, हल्का पानी झरिरहेको छ। यो चाहिँ गङ्गा जमुना झर्ना है। यहाँबाट चाहिँ गङ्गा जमुना झर्ना सुरु भयो। माथि गङ्गा जमुना झरिरहेछ, हल्का देखिन्छ। Camera quality is not good. साथीहरू यतै हुनुहुन्छ। यता गुम्बा रहेछ, यता मन्दिर छ, यो प्रवेशद्वार, अब स्टेपहरू छ।
अब हामी कहाँ चाहिँ
तपाईँले हेऱ्यो भने यो कहाँ यो हामी भन्नुहोस् त सर।
यो हामी गङ्गा जमुनाको वडा नम्बर 5 तिर छौँ अहिले,
होइन त्यहाँ छ, ए 5 हो।
5 तिर छौँ। यो चाहिँ माथि चाहिँ मन्दिर रहेछ गङ्गा जमुना माईको, अनि त्यहाँ झरना पनि रहेछ। झरनामा आकृतिहरू पनि राम्रो राम्रो बनाएको। एकचोटि तपाईँले जानुभयो भने त्यहाँ चाहिँ यो चाहिँ जीवनमा एकचोटि घुम्न आउनै पर्ने ठाउँ हो। आउनुहोस्, म यो भिडियोद्वारा सबैलाई यहाँ घुम्न आउनु भनेर आग्रह पनि गरेँ।
यहाँबाट चाहिँ खाली खुट्टा जानेहरू चाहिँ के हो?
आउनुहोस्, पवित्र मन लिएर आउनुहोस्, दर्शन गर्नुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस् है।
ए ओके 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 हस्।
ल नाइस।
अरू केही छ?
केही छ भेषराज सरको केही छ?
म त पहिलोचोटि आउँदैछु, फर्स्ट टाइम हो मेरो।
फर्स्ट टाइम, म पनि फर्स्ट टाइम हो, हाम्रो फर्स्ट टाइम पऱ्यो,
तर यात्रा रमणीय छ, एकदम रमाइलो लागिरहेछ सबै साथीहरूसँग।
रमणीय छ।
यहाँ आइसकेपछि धादिङ जिल्लाको एउटा पर्यटकीय गन्तव्यको रूपमा यो गङ्गा जमुना माई
चाहिँ घुम्नै पर्छ।
घुम्नै पर्छ, जहाँ चाहिँ आफ्ना मनका इच्छा मनोकामनाहरू पुरा हुने एउटा विश्वास राखिन्छ।
विश्वास
यसको धार्मिक आस्था छुट्टै छ।
छुट्टै छ।
मेरो भनाइ यति नै छ।
के छ सचिवज्यूले भन्नु पऱ्यो यार।
हो सर नमस्कार। अहिले हामी यो धादिङ जिल्लाको अत्यन्तै ऐतिहासिक महत्त्व बोकेको गङ्गा जमुना गाउँपालिकाभित्र पर्ने यो गङ्गा जमुना झरनामा
हजुर हजुर हजुर
रहेका छौँ। यो धादिङ जिल्लाको पछिल्लो समय अत्यन्तै चर्चित र पर्यटकीय गन्तव्य बन्न सफल भएको एउटा यो गङ्गा जमुना माई हो।
यताबाट लिउँ, यताबाट लिउँ,
तपाईँले मेरो पृष्ठभूमिमा देख्नुहुन्छ तल गङ्गा जमुना दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूको सवारी साधनको चाप बढ्दो क्रममा रहेको पाउन सकिन्छ भने
एका बिहानै होइन?
तल चाहिँ यो वार्षिक मेला लाग्ने ठाउँहरूको यो चाहिँ भूभाग देखिरहेको छ। यहाँ चाहिँ विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुरबाट श्रद्धालु भक्तजनहरू अत्यन्तै धेरै आउने गरेको पाइएको छ।
जानु जानु।
आज बिदाको दिन, शनिबारको दिन सबैजना हामी पनि आएछौँ र अहिले हामी गङ्गा जमुना झरनाको मेन पोइन्टमा जाँदैछौँ।
हजुर
यो अत्यन्तै राम्रो छ। यहाँ आफूले चिताएका कुरा, मनमुनाएका कुराहरू यहाँ आयो भने अवश्य पुरा हुन्छ भन्ने एउटा विश्वास लिएको छु।
पुरा हुन्छ, विश्वास छ। हजुर
तपाईँ
यहाँ देखिराख्नु भएको छ
भनको गाडी
श्रद्धालुहरूको चाप चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
हेर्नुहोस्, यो चाहिँ झरना, माथिबाट झरना आएको। यहाँ चाहिँ ढोक गर्ने अनि जाने हो खासमा।
अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य, धार्मिक आस्थाको धरोहर धादिङ जिल्ला गङ्गा जमुना गाउँपालिकामा अवस्थित यो गङ्गा जमुना झरनाको परिसरमा छौँ।
कुकुरधारा, यो चाहिँ कुकुरधारा, कुकुर रहेछ कुकुरधारामा।
कुकुर बनाएको है।
हजुर, ठ्याक्क कुकुरधारामा कुकुर रहेछ।
के फुलेको छैन त्यो? फुल दामी फुल्छ नि, माथि भित्तामा फुल।
अरे हजुर, अँ है, दामी फुल पनि फुलिरहेछ।
कहाँ छौँ हामी रे? गङ्गा जमुना गाउँपालिकाको वडा नम्बर 5 मा बसेर।
आज साउजीको साग चाहिँ सिद्धिन्छ।
हो ल, यसो खानातिर पनि यसो देखाइदिनु त, मिठो खाना।
एउटा फोटो मेरो पनि खिचिदिन्छ।
सबै आउँछ। तेर्सो हान्नु हुन्छ, तेर्सो।
अहिले मासु आएपछि एक गरौँला कि।
अँ हो, यो अलि भएन, अघि भाले मात्र राखियो, भालेको सपेटा त राख्नु पऱ्यो त।
आफ्टर ए बसमा चढ्नु न यार दुईजना, जाने त्यही हो।
सबैले हाई हाई गरौँ है, हाई।
हेलो।
ल सबै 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 आउनु पऱ्यो है, सबै आउनु पऱ्यो।